भनेको त्यो सिंहदरबार गाउँ गाउँमा आयो, आइपुग्यो, हमला गरेर भन्नुभएको थियो। पुष्टि भयो त हजुर। घरमा बाउले आमाले भन्दा बाउले भनेको सुन्दो रहेछ नि त। त्यसो भएको हुनाले बाउले भनेको सुनेर भएको राम्रो भएको भए राम्रै हुन्थ्यो नि, के फरक पर्यो? आमा र बाउ उस्तै हो। मैले त भन्ने गरेको थिएँ एक वर्ष आएको म स्वास्नी नै हो भनेको थिएँ मैले त। लोग्नेले भनेको विश्वास गरेकै हो फेरि। तर विडम्बना भयो, मैले यो बजेट हेरेँ, म पनि अन्ध छैन, म पनि सबै कुरा गरेर अन्त साँच्ची नै लड हो कि दोर्जे त भन्ने भन्ला भनेर अलिकति बढी बोले मात्रै हो, नत्र बोल्ने थिएन। भने हामी संविधान सभादेखि लिएर संविधान बनेर 10 वर्ष भयो। 2072 सालको संविधान आज 9 वर्ष कटेर 10 वर्ष लाग्यो। त्यसको अवसरमा हामीले मान्नु खोज्दा दोर्जे जिम्बाले, त्यो पनि नेपाली काङ्ग्रेसबाट टिकट पाएको उपाध्यक्षले पालिकाको ढोका बन्द गर्ने नेपाली काङ्ग्रेसको सपना पनि छैन। त्यस्तो कुटिल चाल खेल्नु नखोज्नुहोस्। यहाँ अलि धेरै मान्छे आउँछ भनेर त्यस्तो कुटिल चाल खेलेर तपाईँको रणनीति कहीँ सफल हुँदैन। इतिहासले भनेको छ, एउटा ढोका बन्द गर्दा 10वटा ढोका खोलिन्छ। के बुझ्नु भएको छ तपाईँले? मैले तपाईँले एक वर्षदेखि वारन्ट दिएको थिएँ, योभन्दा अगाडि एक वर्ष भयो भने तपाईँले धेरै भाषण राम्रो गर्नुहुन्छ मामा, तपाईँ अगाडि बढ्नुहोस्, खानी खोलाको धरतीको इज्जत राख्नुहोस्, खानी खोलाको तर्फबाट निर्वाचित भएर प्रदेशको मुख्यमन्त्री बन्नुहोस् भनेर यो के यहाँ अस्पताल उबाट भनेको थिएँ मैले, विद्यालय भवनबाट भनेको थिएँ। के म जे आउँछ त्यही बोल्नु खोजेको मान्छे हो। म त्यस्तो कुटिल भित्र बाहिर भन्न आउने खालको मान्छे हो है। मेरो बाजेले पनि त्यस्तो सिकेको छैन, मेरो बाउले पनि सिकेको छैन त्यस्तो। राजनीतिमा यस्तो कुटिल चाल खेल्दो रहेछ भन्ने मलाई थाहा थिएन। त्यसैले म विश्वास गर्थेँ, अत्यन्तै विश्वास गर्ने मान्छे हो। तर म कहाँ के अरे राजनीतिमा पसेको यहाँ पैसा कमाउँ, कर्म गरौँ भनेर म आएको होइन। आदरणीय मित्रहरू, आदरणीय जान्ने सुन्ने साथीहरू, म एउटा सेवा दिउँ, उमेरको हिसाबले अभिभावक बनाऊ भन्ने मेरो दिमागमा लाग्यो। त्यही हिसाबले राजनीति टिकट लिएर म नेपाली काङ्ग्रेसमा भाग्यले हो कि के हो, फोरममा चुनाव गर्दा 72 भोट आएको थियो, नेपाली काङ्ग्रेसमा आउँदाखेरि 4400 भोट आयो। म लड भएको भए 4400 भोट आउँथ्यो। के भनिरहनु भएको तपाईँले? म त जहिले पनि मेरो कुललाई सम्मान गर्ने, अरूको कुललाई पनि सम्मान गर्ने, अरूको धर्मलाई पनि सम्मान गर्ने, गरिबले पनि सम्मान गर्ने व्यक्तित्व हो म। काठमाडौँमा मेरो छेउछेउ सबै बाहुनको घर छ, तर त्यहाँ एउटा मन्दिर छ, मनोकामना मन्दिर, त्यहाँको कोष अध्यक्ष बनेको मान्छे हो। यहाँ भन्छ नि बाहुनहरू नराम्रो, नराम्रो भए मेरो घर छेउमा बाहुनहरूले किन कोष अध्यक्ष बनायो त मलाई? त्यसो भएको हुनाले अब म धेरै कुरा त्यता जान्न चाहन्न। अब यो बजेटको कुरा थोरै गर्न चाहन्छु। मैले भन्नुपर्ने थियो, साथीहरूले भनिसक्नुभयो, उहाँहरूलाई धन्यवाद। म थोरै बजेटको लागि कुरा गर्न चाहन्छु। 2072 सालको संविधानले त्यही संविधानमा टेकेर स्थानीय सरकार सञ्चालन ऐन 2074 बनेको हो मित्रहरू। यो विद्वानले बनाएको, कुनै छिन्ताङले कुनै दोर्जेले बनाएको होइन। त्यसैले त्यही अनुसार चलाउँ, जनतालाई डेलिभरी दिउँ, राम्रो काम क्वालिटी काम बनाऊ, जनतालाई डेलिभरी दिउँ मात्रै भनिराखेको, अरू कहिले भनिराखेको अवस्था छैन। एउटा हाकिम राम्रो छानेर ल्याउनुस् भनेर मलाई भर्खर पनि भदौ 5 गते हाम्रो सामान्य मन्त्रालयको उपसचिवले भनेको थियो। सुन्नुहोस् त कस्तो गजब लाग्छ नेपालमा। उहाँले भन्दाखेरि के सुझाव दिएँ मैले, अरू त कर्मचारीसँग अति मिल्दो रहेछ, धाम मार्दो रहेछ, मिल्नु किन पर्यो? कानुन अनुसार चले भएको नि त, भएको नि त, किन मिल्नु पर्यो? त्यसपछि तैपनि किन झगडा गर्नु? म झगडा गर्ने बानी मेरो छैन। मैले के भन्नु गरेको थिएँ उहाँले भने, अध्यक्षज्यू तपाईँ सुध्रे म सुध्रिन्छ, तपाईँले विकास गरे राम्रो म पनि राम्रो हुन्छ, तपाईँसँग पनि सती जानु म पर्ला, त्यस कारणले राम्रो गर्नुहोस् भन्ने मैले अनुरोध मात्रै गरिराखेको थिएँ। यो बजेट बनाउँदाखेरि जबरजस्ती बजेट बनाउँदा तैपनि खानीखोला विकास हुन्छ भने मैले अधिकार थियो, अधिकार मैले छोडेर भए पनि सहमति हुन्छ भने ठिक छ भनेर भनेको बजेट बनाएछ। साँच्चै नै अन्धो भनेको जस्तो जे उहाँले भनेको त्यस्तै बजेट विश्वासमा बनाउन कहाँ बनाएछ? बनेपामा बनाएछ। के हाँस लाग्दो कुरो, के को लागि बनेपामा बनाएको हजुर? तपाईँले भनेको त्यो सिंहदरबार गाउँ गाउँमा आयो आइपुग्यो हामीले गरेर भन्नुभएको थियो, पुष्टि भयो त हजुर। त्यसो भएको हुनाले अहिले यो बजेट मैले हेऱ्यो, मलाई जबरजस्ती मलाई यो गाउँपालिकाको कुनै कर्मचारीले सहयोग गरेन, दावाको साथ भन्छु म, प्रमाणको साथ भन्छु। हेर्नुहोस् कर्मचारीहरू हो, राष्ट्र सेवक भएर संविधानमा माथि बस्ने कोसिस नगर। मैले बारम्बार च्यालेन्ज दिइराखेको थिएँ, तर के हुँदो रहेछ थाहा छ? घरमा बाउले आमाले भन्दा बाउले भनेको सुन्दो रहेछ नि त। त्यसो भएको हुनाले बाउले भनेको सुनेर भएको राम्रो भएको राम्रै हुन्थ्यो नि, के फरक पर्यो? आमा र बाउ उस्तै हो। मैले त भन्ने गरेको थिएँ एक वर्ष आएको म स्वास्नी नै हो भनेको थिएँ मैले त। लोग्नेले भनेको विश्वास गरेकै हो फेरि। तर विडम्बना भयो, मैले यो बजेट हेरेँ, म पनि अन्ध छैन, म पनि एउटा उद्योगपति, उद्योग काम गरेको मान्छे हो, घाँस काटेर बसेको छैन काठमाडौँ, अघि नै भनिसकेँ। एउटा लोन झिक्दा ब्याङ्कमा आय व्यय हेरिन्छ होइन, स्थिर पुँजी चालु पुँजी हेरिन्छ। के म चाहिँ आँखामा पट्टी बाँधेर लाटो गुवाच भएर बसेको होला काठमाडौँ? त्यसपछि के भएछ, हाम्रो आन्तरिक स्रोतको सम्झेछु म आफै। त्यतिखेर मैले बसेर के गरेको थिएँ भने पोहोरको साल 50 लाख आय स्रोत उठ्छ भन्ने अनुमान गरेको 10-11 लाख उठेछ। यसपालि 60 लाख उठ्छ उपाध्यक्षज्यू भन्नुभयो, ल हुन्छ भने ठिकै छ, 60 लाख राखेँ। आन्तरिक आय स्रोत त्यो 60 लाख उठेको भए यहाँ 60 लाखै राख्नु पर्थ्यो त। किन 8-9 करोड राख्यो, किन छल्यो? यसपालि अघि भन्दै हुन्थ्यो 38 जना आगुन यो बजेटले 500 जना त्यस्तो दायित्व दिनुपर्ने हुन्छ। अर्को कुरा के हेर्नुहोस् न, यो हस्पिटल जस्तो संवेदनशील हस्पिटलमा शिक्षामा राजनीति गर्ने मान्छे कहिले उपलब्ध हुँदैन, हेर्दै बस्नुहोस्। हस्पिटलले आएको बजेट ताल्ने बिलालसँग साँड साँड चेक काटेछ। हस्पिटल आएको बजेटको अघि उहाँले पहिले साटेको भए 38 जना होइन 60 जना हुन्थ्यो। भनेपछि अनिखेरि के भन्यो भने कुनै पनि अधिकार सबै दिइरहँदा राम्रो नहुने रहेछ नि त, जान्नेलाई दिँदा। संसारमा नजान्नेले भन्दा जान्नेले बिगारेको हेर्दै जानुहोस्। यो जे पनि जान्नेले, खाना पनि जान्नेले रोग लाग्छ, खाने राम्रो खायो भने रोग लाग्छ, मासु खायो भने रोग लाग्छ। यो हेर्दै जानुहोस्। त्यस कारणले म धनी हुँदा भन्दा गरिब हुनु ठिक छ मैले भनेको छ। त्यस कारण गाउँमा मल छोडेर काठमाडौँ मल छोडेर यहाँ राजनीति गर्न आएको म। गिटार र भ्याकुरको आश गरेको छ मैले। किन? यसले रोग हुँदैन। अहिलेको चाहिँ हरूले गिटार र भ्याकुरको कुरा गर्दा मलाई पत्याउला त, पत्याउनेवाला छैन।
तर यथार्थ चाहिँ स्वास्थ्यको लागि त्यही हो। त्यस कारणले अब म धेरै विरोध नगर्ने मान्छे, कानुनले मैले बनाएको भन्छ, तर मैले विश्वास गरेँ, लड भएँ। उहाँले राम्रो गर्नु नगर्नु भयो, अहिले सबै नेताले बताइसक्यो, मैले पनि प्रश्न भने। त्यस कारणले यही अनुसारले विश्वास गरिरहँदा त जान्नेले त बिगार्दो रहेछ। हाम्रो बाले भन्ने गर्थ्यो, छोरो बाटो 3 पल्टङ लड्छ, नजान्ने एक पल्टङ मात्रै लड्छ भनेको थियो। हो पो रहेछ। अहिले आएर मैले थाहा पायो, त्यो पनि राजनीति गरेर, नत्र थाहा पाउने थिएन। त्यसैले अब आदरणीय नेताहरू, मैले अघि थोरै बोल्छु भनेको थियो,